हुन्छ। राज्यको क्षमताभन्दा ठुलो कुरा गऱ्यो भने राम्रो हुँदैन।
बदला लिनु छैन, व्यक्तिगत बदला त मलाई लिनु नै छैन। मलाई बिना अर्थमा काल कोठरीमा थुन्दाखेरि तपाईँका आँखा भिजेका छन्, मैले बिर्सेको छैन।
अब सरकारले शहीद घोषणा त गर्नु हो, तर न्याय पाएको छैन।
तपाईँलाई साथीहरू मेरो च्यानलमा, मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। मेरो च्यानलमा अहिलेसम्म तपाईँहरू चाहिँ भनौँ न मलाई चाहिँ मसँग जोड्नु भएको छैन, मलाई सपोर्ट गर्नुभएको छैन, मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, बेल आइकन बजाउनु को भएको छैन भने तपाईँले एकदमै गल्ती गर्दैछ है त। त्यस कारणले गर्दा च्यानलमा जोड्नु होला र मैले चाहिँ राजनीतिक किसिमको चाहिँ भिडियो बनाउँछु र होइन म
हजुरले न्याय दिलाउनु।
आज घन्टी बजाउँदै आउनु भएको छ, भोलि घन्टीले बजाउन पनि हुन्छ हामीलाई नै। त्यसैले
यो हाम्रो जिम्मेवारी हो, हामी हाम्रो जिम्मेवारीबाट भाग्दैनौँ।
देशकै सबैभन्दा ठुलो अपराधी चाहिँ ठाउँ ठाउँमा मुद्दा लगाइयो, म त्यो लड्दै गरौँला। त्योभन्दा ठुलो मुद्दा यो देशको गरिबीको मुद्दा हो। यो देशमा लोकतन्त्र कुनै नेताले पार्टीले जोगाएको होइन, जनताले जोगाएका हुन्। अब पनि जनताले जोगाउँछन्। त्यसर्थ बहुमत र दुई तिहाईको दम्बले हामीलाई संसदबाट जबरजस्ती बाहिर निकालियो। अब
कसरी कुरा गर्ने भनेर लागि परेको छु। म अलिकति प्रोसेसमा थिएँ, निस्किएँ। त्यसपछि अब म यसैमा लागि परेको छु। म सुरुमै अन्य शहीद परिवार।
त्यही भनौँ न जसले चाहिँ राम्रो काम गर्छ त्यसको चाहिँ म एकदमै सपोर्ट गरेर भिडियो बनाउँछु, जसले नराम्रो काम गर्छ त्यसलाई चाहिँ म गाली गरेर भिडियो बनाउँछु। किनभने प्रायः जस्तो मैले नेताहरूलाई गाली गरेर भिडियो बनाउँछु, किनभने काङ्ग्रेस एमाले माओवादी सबैजना के खाने भने जस्तै हो तिनीहरू होइन। त्यस कारण म चाहिँ अब कसो अब चाहिँ राजनीतिक माहौल एकदम तातिरहेको छ। गगन थापा र बालेन शाह म त को चाहिँ राम्रो है त, गगन थापा राम्रो कि बालेन शाह राम्रो? यस म छोटो एउटा भिडियो बनाउँदैछु, भिडियोलाई अन्तिमसम्म हेर्नु होला र मनमा लागेको आफ्नो कमेन्ट म्यासेज गर्नु होला भनी चाहिँ हजुरहरूलाई अनुरोध गर्छु र कहाँबाट हेर्दा त्यो पनि लेख्नु होला। र भन्दा भन्दै एउटा न्युज च्यानलले चाहिँ के भनेर भिडियो बनाएछ भनेदेखि चाहिँ म तपाईँलाई आज अहिले भर्खरै मैले हेरेको थिएँ, मलाई बनाउनु मन लाग्यो त्यो विषयमा। त्यस कारण गर्दा पक्कै काङ्ग्रेस र एमाले पैसा खाँदै हुनुपर्छ त्यो च्यानललाई। के भनेर बनाएको छ भनेदेखिको होइन, केपी ओलीको ठाम भने झापा हो रे, केपी ओलीले बारम्बार चोटि चाहिँ चुनाव जितिरहेको हो रे। त्यस कारण केपी ओलीको ठाममा चाहिँ बालेन शाह चाहिँ के खानु आएको, जान जानी चाहिँ किन बाघको खोर मात्रै आएको भनेर भनेको छ यो मिडियाहरूले होइन। मलाई चाहिँ कस्तो लाग्छ नि, यिनीहरू चाहिँ झन् पैसाको लागि चाहिँ काङ्ग्रेस एमालेको मिडिया धेरै छ नि त अरूको भन्दा नि। मलाई चाहिँ कस्तो लाग्छ नि, बालेन भनेको, बालेन शाह भनेको चाहिँ एउटा बिजुलीको नाङ्गो तार हो क्या, थ्री फेज। ए बाघ आओस् हात्ती आओस् कोही फरक पर्दैन, करन्टमा जसले सुन्छ त्यो खरानी भएर जान्छ। बालेन भनेको बिजुलीको झड्का हो, सुन्यो सबैले, बालेन भनेको बिजुलीको झड्का हो। त्यस कारण केपी ओली को, केपी ओली थ्री फेज के अरे लाइनले कोही पनि।
थापा र बालेन्द्र शाह बालेनको जम्का भेट। भावी प्रधानमन्त्रीमा प्रस्तावित यी दुई पात्र अहिले मधेस केन्द्रित छन्। जहाँ जान्छन् भिड जम्मा पार्न दुवै कम छैनन्। यी दुई युवाले तानेको छ अहिले नेपालको राजनीति। एकजना देश बनाउने खाका सहित मधेस उत्रिएका छन्, जहाँ नेपाली कंग्रेसको साइनो पुरानो छ। अर्का अर्थात् बालेन शाह मधेससँगको मातृत्वको साइनो बोकेर उत्रिएका छन्, जो मधेसी समुदायबाट पहिलो प्रधानमन्त्री बन्ने र संघीयता झनै बलियो बनाउने सपना बालेन संघीय सरकारमा टेस्ट हुन बाँकी पात्र हुन्। जेनजी आन्दोलनमा आफ्नो घर खरानी बनेपछि त्यही खरानीबाट उठेर गगनले पार्टीलाई जेनजी भावना अनुरूप अघि बढाए। कंग्रेसभित्र उनले गरेको यो विद्रोहलाई अब देशले अनुमोदन हुनेका छन्। दुवै बुधबार मधेसमा देखिए आआफ्नै भिड र कार्यकर्ता अनि दमसहित। के यी दुईको सेरोफेरोमा देश हिँडेको हो? गगनसँग देश बनाउने तर्क पनि छ, दम पनि। काठमाडौँ महानगरमा केही आश लाग्दा काम गरेका गर्न बाँकी छ। के उनको यो साहसमा बालेन छेकाबार बन्लान् त? यो प्रश्नले पनि ठाउँ बनाएकै छ। यसपटक अवश्य नै नयाँ भनिएका फुर्ती बढी छ र परम्परागत दलहरू रक्षात्मक। तर गगनले कंग्रेसमा नयाँ ऊर्जा भरेको र उनको ऊर्जाले कंग्रेसको प्राणमा सञ्जीवनी भर्ने आशा धेरैले गरेका छन्।
बालेन निश्चय नै दुस्साहसी छन्। जेनजी आन्दोलनको जस अपजस अहिले सबै यिनको माथि थोपरिएको छ। आलोचनाको पनि खातमा उभिएका छन् यिनी।
जवाफ दिनुपर्ने धेरै प्रश्नहरू अहिले यिनीमाथि उठेको छ। त्यसमाथि यिनले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई चुनौती दिँदै उनको घरेलु निर्वाचन क्षेत्रमा उभिएर चुनौती दिएका छन्। के गर्लान् भन्न कठिन छ, तर यो आँट उनको दुस्साहस नै हो। ओलीले घरेलु मैदानमा उत्रिएर उनैलाई चुनौती दिनु बाघको खोरभित्र पसेर बाघलाई जिस्काउनु झैँ बनेको छ। तर अहिले ओली रक्षात्मक बनेको देख्दा बालेनमाथिको क्रेज झापा 5मा पनि पुगेको अनुमान लगाउन सकिन्छ। तर त्यहाँ माटोको उम्मेद्वारले खेल्ने भूमिकाले पनि बालेनको लहर जोड घटाउमा जोडिने वातावरण पनि बन्दै गएको छ। अझ यसपटक काङ्ग्रेस आफ्नै रोग चिन्हमा उभिँदा नेकपाका युवा उम्मेद्वार पनि
ठुलो सानो कसलाई पनि के भन्दैन, कसलाई पनि देख्दैन, एकचोटि लागेपछि सिद्धो सधैँको लागि। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने नि, गगन थापा छ नि, गगन थापा भनेको एउटा फेमस नामले चिन्छ। के नाम तपाईँलाई सबैलाई थाहा नै छ, थाहा छैन भने फेरि पनि म भनिदिन्छु, बाख्रा चोर भनेर चिनिन्छ गगन थापाको नाम भने। बाख्रा चोर पनि हो गगन थापा। गगन थापा एक नम्बरको गफाडी पनि हो, गफ मात्रै दिने, जनताको आँखा मात्रै धुलो झर्ने किसिमको त काम गरेको छ होइन। म त के भन्न चाहन्छु भने गगन थापालाई भोट हाल्ने मान्छे त आफ्नो आमाको रगतै खाएको अरे है, तपाईँहरू आफ्नो आमाको रगतै खाएको अरे र आफ्नो आमालाई पिटेकै छ अरे, एकदम ठुलो पाप गरेको सरी हुन्छ। किनभनेदेखि यस्ता काङ्ग्रेस एमाले माओवादीलाई भोट हालेर हुन्छ। गगन थापा चाहिँ राम्रो रे, राम्रो भए पहिला किन काम गरेको? गगन थापाले केही काम गरेको छ? आफ्नै ठाउँमा त गगन थापाले त त्यो बाटो त्यत्तिकै छ, पानी आयो ढल बगेर त एरिया त्यस्तो हुन्छ भनेदेखि त्यसले के गर्छ? केही गर्दैन। उसले भन्छ नि गफ मात्रै दिने क्या, नेताहरूले गफ दिन्छ। त्यस कारण बाले धेरै बोल्दिनँ दिएन अस्ति भने म बोल्दिनँ धेरै भनेर काम गरेर देखाउने हो कि हामीलाई त्यस्तो नेता चाहेको छ, हामीलाई बकमास गफ दिने नेता चाहेको छैन। 30-35 वर्षसम्म भयो यिनीहरूले हाम्रो रगत चुसिरहेको। त्यस कारण अब पनि यिनीहरूलाई जिताउनु भयो भने आमाको रगत खानु पर्यो। जनताहरू तपाईँले सुन्नु होला, कतिले मलाई गाली पनि गर्ला, मलाई don't mind, मलाई त्यो मतलब लाग्दैन तपाईँले गाली गरे पनि। किन भनेदेखि चाहिँ म त एउटा सच्चा देशभक्त हो, किनभने मलाई पनि आफ्नो देशको साह्रै एकदमै माया लाग्छ। किनभनेदेखि अब चाहिँ हाम्रो पुस्ताले के गर्छ नि त, बालेन शाह हाम्रो पुस्ता भनेको, हाम्रो पुस्ताले के गर्छ त, केही गर्नु लागेको छ त। तर यो काङ्ग्रेस एमाले माओवादी फेरि किन आइरहेको छ? यिनीहरूलाई लाज लाग्दैन? त्यत्रोजना जेन्जीलाई मारेर केपी ओलीले के भन्छ अहिले थाहा छ? मलाई थाहा थियो, मैले आदेशै दिएको थिएन, मलाई के थाहा त? मैले आदेश दिए भए त, मलाई आदेश दिएको छैन, गृहमन्त्रीलाई मैले आदेश दिनु मिल्दैन। साला भतुवाहरू तिमीहरू भनेको जुन थालमा खाए जुन थालमा के अरे प्वाल पर्ने खालको हो क्या, छेद गर्ने खालको। त्यस कारण काङ्ग्रेस एमाले माओवादी भनेको त काङ्ग्रेस एमाले गीत गाएको छैन बालेन शाहले, काङ्ग्रेस एमाले माओवादी देश मिली बाली खाऊ हामी भने ठ्याक्कै देश त मिलिआयो क्या। त्यस कारण अब चाहिँ दिने भनेको यङले हो साथीहरू। म जस्तो केटाहरूले त यङलाई भोट दिने हो होइन। हामी जस्तो 30-35 वर्षको केटाहरूले, 40 वर्षको केटाहरूले चाहिँ म यङलाई दिने हो। अलिकति गाह्रो 45, 50, 60, 65 पुगेको मान्छेलाई अलिकति काङ्ग्रेस एमाले फुल गुणमा हुन्छ नि त। त्यो कुरालाई बिर्सिनु होला। तपाईँ काङ्ग्रेस एमाले के गर्यो भने नेपाल कति पछाडि गइसक्यो ल भन्नु त अहिलेसम्म। त्यस कारण एकचोटि चान्स दिनु न बालेन शाहलाई, 5 वर्ष प्रधानमन्त्री भएपछि देशको नक्सा चेन्ज भएन भने, बालेन शाहले काम गरेन भने त्यसपछि एक्सन लिने हो कि के गर्ने हो, त्यो पछिको कुरा हो क्या। पछिको कुरामा नजाउँ, हामी अघिको कुरामा जाउँ, देश बनाउने कुरामा जाउँ। सबैजनाको देश हो, सबैजना चाहिँ हामीले चाहिँ बाहिरबाट हामीलाई किन चाहियो भने आफ्नै देशमा भयो भने हाम्रो नेताहरू त मागी खाने बानी लगाइसक्यो क्या, माग्ने बानी क्या, माग्ने नेताहरू देश बन्दकी राख्ने, विदेशमा पैसा गए खाइरहने, अनि घरमा त डलर डलर अरबौँ खरबौँ राख्ने साला भतुवाहरू। यस्तोलाई पनि जिताउने हो त तपाईँहरूले भने अलिकति तपाईँको आँखा यस्तो आँखा खोले छैन अहिलेसम्म नि। के हो, मासु भातमा नबिक्नु होला। यसपालि मासु भातमा र काङ्ग्रेस एमालेलाई भोट हाल्यो भने त आफ्नो आमाको रगतै खाने हो तपाईँहरू। तपाईँहरूलाई अहिले पनि अक्कल आएन भने, किनभने एकचोटि होइन दुईचोटि होइन तिनचोटि सबैजना प्रधानमन्त्री भयो, तर के भयो त? बालेन शाहलाई एकताल चान्स दिउँ न 5 वर्ष, एकताल चान्स दिएर हेरौँ न, बालेन शाहलाई एकताल चान्स दिएर हेर्नु। बालेन शाहले यति राम्रो राम्रो काम गर्छ कि फ्री स्कुलमा पढाइन्छ तपाईँको बच्चाहरूलाई, जति उसले गर्नु सक्छ, प्रधानमन्त्रीको क्यापेसिटी कति छ र कति पावर उसले लाउने हो र कहाँसम्म गर्ने त्यो सबै कुरा गर्छ। बाटो नभए बाटो बनाउँछ बालेन शाहले, पानी नभए पानी ल्याइदिन्छ बालेन शाहले, शिक्षा नभए शिक्षा खोलिन्छ, हस्पिटल हस्पिटल खोल्छ, तर बजेट अनुसार है, हरेक कुरा ठाउँ ठाउँमा बजेट छुट्याउँछ, त्यो बजेट अनुसार काम गरिदिन्छ। अब 30-25 वर्ष अगाडिदेखिको त्यो काम रोकिरहेको त गर्दैन। अहिले हुने काम लागेको काम तत्कालै काम त बालेन शाहले पुरै गरिदिन्छ। किनभने उद्घाटन के अरे उद्घाटन भने तपाईँले हेर्नै सक्नुहुन्छ काठमाडौँमा होइन, त्यो हेर्नै सक्नुहुन्छ काठमाडौँमा तपाईँले बालेन शाहले के गरेको छ भने। त्यस कारणले गर्दा म के भन्छु भने दुई हात जोडेर हेर्नुहोस्, अब भनेको हाम्रो मत चेन्ज गर्ने बेला हो। एक मतको किमत अहिले एकदम धेरै अमूल्य मत छ। त्यस कारण एक मतको किमत भने तपाईँको फ्यामिली बन्ने चिज हो क्या। यो यसमा चाहिँ नजिस्क्यौ, नटोचो, ठिकै। पहिला त जे भयो भयो छोडिदिनु, अब अहिले चाहिँ नयाँलाई दिउँ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिउँ। के कारण राष्ट्रिय स्वतन्त्र पार्टीले नि किन डाकेको बालेन शाहलाई भनिदिन्छ? बालेन शाह भने त भिजाउनु भएको मान्छे, किनभने रवि दाइले त किन डाकेको भनेदेखि, रविजीले त किन डाकेको भनेदेखिको राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै बालेन शाहलाई चाहिँ भनिदिनु नि, त्यो बालेन शाह भनेको सोच भएको, भिजन भएको मान्छे, बालेन शाह गर्छ है, बालेन शाह चाहिँ 100% प्रधानमन्त्री हुने मान्छे हो, बालेन शाह प्रधानमन्त्री भयो भने चाहिँ देशलाई चाहिँ एकदम अगाडि राख्छ, पढालेखा मान्छे, इन्जिनियर हो भनेर चाहिँ बालेन शाहलाई चाहिँ अगाडि बढाएको छ। त्यस कारणले गर्दाखेरि यस्तो मिडियाको पछि नलाग्नु होला। बालेन शाहको जे पाइ त्यही भन्छ, तर बालेन शाहलाई मतलब छैन कि बालेन शाह के भन्छ थाहा छ, जसले मेरो विषयमा जे भन्यो नि त्यो मलाई मतलब छैन। हामी भने काम गर्नु आएको मान्छे हो, हामी भने काम गर्ने हो, काम गरेर देखाउने हो, काम गरेर देखाएपछि मलाई त्यतिकै चिनिहाल्छ भनेर भनेको छ। तपाईँलाई यसमा के कमेन्ट र म्यासेज गर्नु मन लाग्छ? कोही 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 मिडियाहरू छ 5-10 हजार 20-25 हजार खाएर बिक्ने र जे पाइ त्यो बोल्ने मिडियाहरू छ। त्यसको लागि खबरदार भन्छु म चाहिँ, तपाईँको पनि देश हो यो, मेरो मात्रै होइन, हाम्रो सबैजनाको देश हो। त्यस कारणले गर्दाखेरि चाहिँ आफ्नो देशलाई जोगाउनुहोस् र राम्रो उम्मेदवारलाई भोट दिनु होला। त्यो हो राष्ट्रिय स्वतन्त्र पार्टीमा घन्टी शाह र बालेनलाई चाहिँ भोट दिनु होला। रविले त चितवनबाट 100% जिति नै हाल्छ। चितवनको क्रेज पनि देखाएको छ होला तपाईँले, कस्तो क्रेज छ के, बालेन एकतिर होइन, टक्क रवि एकतिर, कुलमान घिसिङ भए क्या बेटर हुन्थ्यो कि फुलमाथि सुँगो। तर कुलमान घिसिङलाई पनि के गर्नु, लोभ लालच छ। अब उसको सालोलाई नि बनाइदिनु पर्यो रे, उसको अब को को आफन्तलाई ल्याइदिनु पर्यो नि पार्टीमा नि, कहाँ आउँछ त्यस्तो पार्टीमा, हो कि होइन? तर तपाईँलाई कस्तो लाग्छ साथीहरू, मेरो च्यानल कुन ठाउँबाट हेरिरहनु भएको छ, कताबाट हेरिरहनु, कमेन्ट मेसेज गर्नु होला। र अहिलेसम्म नि मेरो च्यानलमा तपाईँहरूले सब्सक्राइब गरेको छैन, यो भिडियो सुनेपछि च्यानललाई सब्सक्राइब गर्नु होला, बेल आइकन बजाउनु नबिर्सिनु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु साथीहरू। Bye bye.